परिसूचकहरू समग्रमा ठिक ठाउँमा छन् र जति छिटो लगानी अभिवृद्धि गर्ने भनेका छौँ त्यसमा भएका प्रगति सन्तोषजनक छन्, तर अझै अझै धेरै काम गर्न बाँकी छ। उदाहरणको लागि अहिले अत्यन्त ठुलो लगानीको प्रतिबद्धता आएको छ, झन्डै झन्डै 1 अर्ब डलरको प्रतिबद्धता आइसकेको छ। त्यसलाई हामीले अब कार्यान्वयनमा उतार्नुपर्ने छ। पछिल्लो चरणमा राजस्वको वृद्धि राम्रै भएको छ। पहिला केही महिनामा अलिक कम भएको थियो, त्यसमा सुधार भएको छ र अब हामी वर्षको अन्त्यसम्ममा क्रमशः राजस्वको वृद्धि दर पनि माथि उकास्दै लैजान्छौँ। पहिलो केही महिनामा आयातमा केही कमी भएको थियो। आयातको कमी स्वाभाविक रूपमा उपभोग्य वस्तु र मुलुकभित्र निर्माण हुने वस्तुहरूको आयात कम भएको र विद्युतीय सामग्री त्यसमा पनि विद्युत आफैमा पनि आयात घटेको र सवारी साधन घटेको स्थितिबाट राजस्वमा अलिकति प्रतिकूल असर परेको थियो। अहिले बिस्तारै सुधार हुँदैछ। अब अहिले चाहिँ खास गरी 6% भन्दा अलिकति माथि मूल्य वृद्धि छ। त्यो मलाई आशा छ आगामी दिनहरूमा क्रमशः त्यसमा पनि सुधार हुँदै जाला। र सबैभन्दा बढी 6 महिनामा हामीले गर्न सक्नुपर्ने सरकारी खर्चलाई जति अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुरूप चाहिँ हुन सकेका छैन, तर हामी माघ र फागुनको बिचमा त्यसलाई पिकअप गर्ने गरी अघि बढिरहेका छौँ। शोधनान्तर स्थिति ठिक छ, विदेशी मुद्रा सञ्चित बढ्दैछ र चाहिँ आर्थिक वृद्धिबारे त हामीले सुनेकै छौँ। हामीले अहिले पुनरावलोकन फागुन अगाडि गर्दैनौँ, तर पनि हामी उच्च आर्थिक वृद्धिकै बाटोमा छौँ र समग्रमा वित्तीय प्रणाली अहिले स्थायित्वमा छ, सन्तुलनमा छ र हालै अन्तर्राष्ट्रिय मुद्रा कोषको आर्टिकल 4 को मिसनले अर्थतन्त्रका सबै पक्षहरूको चिरफार गरेर नेपालको अर्थतन्त्र सुदृढ, सबल र चाहिँ स्थायी बाटोमा अघि बढिराखेको छ भनेर सम्भवतः धेरै लामो समयपछि अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको अर्थतन्त्रको बारेमा यति सुदृढ र सबल भनेर भनेको छ। 10 वर्ष अगाडि म राष्ट्र ब्याङ्कको गभर्नर रहँदाखेरि को आर्टिकल 4 को प्रतिवेदन मैले अस्ति हेर्दै थिएँ, के भनेको रहेछ त्यो बेला भनेर। अनि अहिले थाहा भयो कि हामी 10 वर्ष पछाडि एउटा अन्तर्राष्ट्रिय स्तरमै राम्रै व्यवस्थापन गरिएको अर्थतन्त्रमा हामी पुगेका छौँ भन्ने छ।